यो गाउँको नाम कुतिया कबर कसरी रहन गयो भनेपछि यो धेरै वर्ष पहिला यो ठाउँमा अकबर भन्ने एउटा बादशाह जस्ता तिनीहरू व्यापारीहरू बस्दा रहेछन्। तिनीहरूले एउटा कुकुर पालेका थिए। त्यो कुकुरको मृत्यु हुँदाखेरिमा त्यसलाई कबर गरेर तिनीहरूले त्यसलाई दफनाए। त्यस कारणले त्यो कबर भएको कारणले गर्दा कुतिया कबर भन्ने रहेको। हजुर,
हाम्रो यतातिर एकदम सामने महाकाली नदी पर्छ, त्यहाँदेखि यतातिर हाम्रो जगुरा नदी पनि पर्छ। अनि हाम्रो यतातिर बाउन्ड्री इन्डियाको जग्गा भनौँ बाउन्ड्री पर्छ। हामी बिचमा बाउन्ड्रीको सिमानामा छौँ। सरकारले हामीलाई झुङ्गेलो पुल हालेको छ यहाँ सामने। यो पुल हेर्न लागि हाम्रो बङ्गाली गाउँका मान्छेहरू, इन्डियाबाट धेरै जस्तो मान्छेहरू झुङ्गेलो पुल हेर्न आउँछन्। अनि हाम्रो यहाँ सबैभन्दा ठुलो दुःख भनेको बाढी आउँछ, हर सालै बाढी आउँछ। हाम्रो हिउँदलो फसल मात्रै अलिअलि हिउँदलोमा हुन्छ, बर्खामा हुँदैन केही चिज पनि। धान लगाए पनि हुन्न, मकै लगाए पनि हुन्न, कोदो लगाए पनि हुन्न। खालि यो गाउँको फसल मात्रै अलिअलि हात लाग्छ, नत्र पनि यो ठाउँ त राम्रो थियो पहिला त। अब हामीले के गर्ने, अब जोखिममा पर्ने टाइम त फेरि पनि आइहाल्यो।
बाढी आउने समय भयो। अब बाढी आउने टाइममा हामीलाई नगरपालिका र उहाँबाट पनि सूचना आउँछ, अरू मोबाइलहरूमा मेसेज पनि आउँछन्। त्यो मेसेजबाट पनि हामीहरू अब सचेतन भएर आफ्ना साना साना सामानहरू अलि उच्च ठाउँमा राख्ने, जस्तै अब अरू त्यति टाढे घर पनि छैनन्, साना साना टाढे घर जस्ता बनाएर अब हल्का फुल्का सामानहरू झटपट झोलाहरूमा नागरिकताहरू अलिअलि सानोतिनो पैसा टकाहरू जस्तो सुना चाँदीहरू भयो, घर गहना त्यो झटपट झोलामा हालेर आफ्नो तयारीमा हुन्छ। अब त्यो सूचना पाउने बित्तिकै हामीहरू सचेत हुन्छौँ। हाम्रो मेसेजहरू आउँछन्, मेसेजहरू आउने बित्तिकै हामीहरूलाई अब यो त ल है यो गाउँमा खतरा छ भनेर हामी साइरन पनि बजाएर घुम्छौँ, गाउँमा सबैलाई सूचना पनि गर्छौँ। यस्तै हजुर, यो पानी पनि बढ्यो भनेपछि हामीले एउटा त्यो खोलामा एउटा अहिले हाम्रो संस्थाले NNSWAले त्यो एउटा गेज मिटर जस्तो बनाएको छन्। पानी कति बढ्यो, खतराभन्दा माथि आयो भने त्यो रातो चिन्हको त्यहाँ बनाएका छन्, त्यसबाट पनि हामी पानीको थाहा पाउँछौँ। त्योभन्दा खतरा भएपछि पानी गाउँमा भरिसकेपछि हाम्रो यो बिजुलीको पोलहरूमा पनि हामी पोलबाट निशाना गरेर थाहा पाउँछौँ कि पानी अझ कति बढ्दैछ कि घट्दैछ। त्यसै गरी अब यो बिजुलीका पोलहरूमा पानी हेर्छौँ, पानी हेरेर बढ्दै बढ्दै गएर धेरै खतराभन्दा माथि भइसकेपछि फेरि हाम्रो घरमा यो गाउँमा दुईवटा सेफ हाउस बनेका छन्। आधा गाउँ एउटा सेफ हाउसमा, आधा गाउँ एउटा सेफ हाउसमा गएर त्यसरी आफ्नो सुरक्षित ठाउँमा गएर बस्छौँ हामीहरू।
विपदको बेला चाहिने सामानहरू हामीले तयारी अवस्थामा राखेका छौँ। लाइटहरू भयो, अनि लाइफ ज्याकेट, टोपीहरू, अनि स्ट्रेचर, औषधिहरू, साइरेन्सहरू सबै राखेका छौँ हामीले। खोज तथा उद्धारको लागि हामीले 6 जना साथीहरू समूह बनाएका छौँ।
यहाँ विपद परिसकेपछि खाद्यान्नको लागि टोल भेलाले नगरपालिकालाई कुरा राखेका छौँ।
हामीले चाहिँ बाढीबाट बच्नको लागि आफ्नो पूर्व तयारी गरेकै छौँ। अब हजुरहरू पनि आफ्नो तयारी गर्दै रहनु होला, किनभने चाहिँ तयारी गऱ्यो भनेको आफ्नै लागि त हो।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।